केही समय अघि रजपट अंकलले एक भिडियोमा कालो जादु र एक नायिकाको विषयमा कुरा गरेपछि यो विषय निकै चर्चामा आयो। धेरैले यसलाई वास्तविक घटना भनेर बुझ्न थाले, तर पछि खुलेको तथ्य चाहिँ धेरै फरक रह्यो। वास्तवमा यो कथा एक फिल्मको स्क्रिप्ट रहेछ जुन रजपट अंकलले आफ्नै प्रोडक्सनबाट बनाउन लागेका हुन्।
3DI Media presents. Now you watching Film News.
फिल्मको कथावस्तु यस्तो छ। एकजना नायिका र एकजना व्यापारी बीच पहिले प्रेम सम्बन्ध थियो। उनीहरू एकअर्कालाई धेरै माया गर्थे, तर एक दिन तिनीहरूको जीवनमा एक नयाँ पुरुषको प्रवेश हुन्छ जुन व्यापारीकै नजिकको साथी थियो। त्यो नयाँ पुरुषसँग नायिका नजिकिन थालिन् र व्यापारीबाट टाढा हुन थालिन्। एक दिन व्यापारीले ती नायिका र नयाँ पुरुषलाई सँगै देखेपछि नायिका र व्यापारी बीच लगातार झगडा हुन थाल्यो। अन्ततः दुवैले आपसी सहमतिमा ब्रेकअप गर्ने निर्णय गरे। ब्रेकअप पछि लगभग एक महिना बितेपछि व्यापारीले नायिकालाई धम्की दिन थाल्यो, तिम्रा प्राइभेट फोटोहरू सार्वजनिक गरिदिन्छु भन्दै। त्यसपछि नायिकाले एक कठोर निर्णय लिइन्। उनले भारतको एक गहिरो जंगलमा गएर बोको चढाउँदै व्यापारीमाथि कालो जादु गर्ने योजना बनाइन्। त्यो कार्यमा उनीसँग एक परपुरुष पनि सहभागी थियो। कथा अनुसार त्यो कालो जादु गरेपछि व्यापारी पागल जस्तै हुन थाल्छन् र त्यो परपुरुष पनि अस्वाभाविक व्यवहार देखाउन थाल्छ। त्यसपछि के हुन्छ भन्ने कुराको खुलासा भने कथामा गरिएको छैन। तर अहिले खुलेको कुरा अनुसार यो कुनै वास्तविक घटना नभएर एक फिल्मको कथा मात्र हो। रजपट अंकलले हालसम्म यसबारे खुलेर केही भनेका छैनन्, तर विश्वास गरिन्छ कि यो कथा उनकै प्रोडक्सन हाउसबाट निर्माण हुने नयाँ फिल्मको प्रचारको हिस्सा हो। नायक पल शाह र गायिका समीक्षा अधिकारी फेरि सँगै काम गर्दै। केही समयदेखि टाढिएका नायक पल शाह र गायिका समीक्षा अधिकारी फेरि एकै परियोजनामा काम गर्न लागेका छन्। उनीहरू चलचित्र महाराज धीराजमा सँगै देखिने भएका हुन्। चलचित्रमा पल शाह मुख्य भूमिकामा रहनेछन् भने समीक्षा अधिकारीको स्वर रहने गीत समेत समावेश गरिएको छ। लामो समयदेखि दूरीमा रहेका यी दुई कलाकारको पुनः सहकार्य हुने संकेत यस चलचित्र मार्फत देखिएको हो। चलचित्र महाराज धीराज यही बडादशैंको फुलपातीदेखि देशभर प्रदर्शनमा आउने तयारीमा छ। यस चलचित्रका निर्देशक विराज विष्टले हालै समीक्षा अधिकारीको फोटो सेयर गर्दै केही विशेष केही आउँदैछ भनेर लेखेका थिए, जसले समीक्षा अधिकारीले चलचित्रको गीतमा स्वर दिइसकेको अनुमान गर्न सकिन्छ। यद्यपि निर्माण पक्षले यस विषयमा औपचारिक जानकारी दिएको छैन। चलचित्रमा पल शाहसँगै आर्यन सिंगदेल, रमेश उप्रेती, पुष्प खड्का, जयकिशन बस्नेत, वर्षा रावत, वर्षा शिवाकोटी लगायतका चर्चित कलाकारहरू पनि अभिनय गर्नेछन्। पहिलो पोस्टर सार्वजनिक भएपछि नै महाराज धीराजले दर्शकहरूमा व्यापक चासो र चर्चा बटुलेको छ। हजुरहरू चलचित्र महाराज धीराज हेर्नका लागि कत्तिको उत्साहित हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला।
3DI Media presents. Now you watching Film News.
चर्चित नायक जयकिशन बस्नेत गम्भीर बिरामी भएका छन्। उनी हाल काठमाडौँको सिनामंगलस्थित काठमाडौँ मेडिकल कलेज केएमसी मा भर्ना भएर उपचाररत छन्। बस्नेत केही दिनदेखि सोही अस्पतालमा शल्यक्रिया गराएका छोराको कुरुवा बसिरहेका थिए। शनिबार साँझ अचानक ढलेपछि उनलाई इमर्जेन्सीमा लगिएको थियो, जहाँ जाँच गर्दा पित्त थैलीमा स्टोन पत्थरी देखिएको र प्यानक्रियास फुलेको देखिएको चिकित्सकहरूले बताएका छन्। साथै उनलाई ज्वरो आएको, जन्डिस बढेको र कलेजोमा पनि समस्या देखिएको जनाइएको छ। उनका दाजु शोभित बस्नेतका अनुसार जयकिशनलाई हाल सर्जरी विभागमा राखिएको छ र स्लाइन दिइएको छ। केही पछि अपरेसन गर्ने तयारी छ, तर अहिले अवस्था खतरामुक्त छ, उनले जानकारी दिए। जयकिशनको छोरालाई भने आइतबार डिस्चार्ज गर्ने तयारी गरिएको थियो, तर दुर्भाग्यवश सोही दिन नायक बस्नेत स्वयं गम्भीर रूपमा बिरामी परे। चिकित्सकहरूले अहिले उनलाई नजिकबाट निगरानीमा राखी उपचार गरिरहेका छन्। स्वास्थ्यमा सुधार आएपछि केही दिनभित्रै उनलाई डिस्चार्ज गरिने आशा गरिएको छ। जयकिशन बस्नेतको यो स्वास्थ्य अवस्था उनका प्रशंसक र चलचित्र उद्योगका सहकर्मीहरूको लागि चिन्ताको विषय बनेको छ। सबैले उनको छिटो स्वास्थ्य लाभको कामना गरिरहेका छन्। बस्नेत केही दिन यता अस्पतालमै थिए, किनभने उनका छोराले त्यही शल्यक्रिया गराएका थिए। छोराको उपचारमा 7 दिन अस्पतालमा बसेका बस्नेत शनिबार साँझ अचानक अस्वस्थ भएर ढलेका थिए। उनीलाई तत्काल अस्पतालको इमर्जेन्सी विभागमा भर्ना गरिएको थियो।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.